म सिद्ध बाबाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो पुस्तक विमोचन भएको उल्लासमय वातावरणमा फेरि पनि एकचोटि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले हाम्रा धार्मिक अभियन्तामा पनि धेरै विक्षिप्त अवस्था भेटाएका छौँ र राजनीतिक अभियन्तासँग पनि विक्षिप्त अवस्था भेटाएका छौँ। यसको मूल कारण हो धार्मिक शुद्धिकरण र धार्मिक युद्ध। हामी अपराधीसँग लडिराखेका छौँ। अपराधीसँग लड्न हामीलाई कति बेर पनि लाग्दैन। यसको मतलब गुरुले ओमकारको बाणीमा, अमृततुल्य बाणीमा शान्तिपूर्वक ज्ञानमय अमृततुल्य वचन बाँड्दाखेरि उहाँ गुरु हुनुहुन्छ, उहाँ ध्यानी हुनुहुन्छ भन्ने उहाँहरू यहाँहरूलाई लाग्न सक्छ। तर गुरु त्रिशक्ति सिद्ध बाबा जबसम्म ओमकार परिवारको पूर्ण अधिकार र नेपालमा हिन्दू राष्ट्र स्थापना हुँदैन तबसम्म हामी विधर्मीसँग होइन, हाम्रो आफ्नो स्वधर्मका अधर्मीसँग लड्दैछौँ, जसले आफ्नो धर्मलाई मास्नलाई धेरै हत्कण्डा अपनाए। जो नेता हुनुहुन्छ, जो उद्योग व्यापारी हुनुहुन्छ, जो समाजका धार्मिक अभियन्ता हुनुहुन्छ, हुन सक्छ कोही सञ्चार क्षेत्रमा लागेर पनि हुन सक्छ, ती त्यस्ता धर्मका ती बङ्ग्याइ गर्ने, बठ्याइ गर्ने अधर्मीहरूसँग हामी लडिरहेका छौँ। यो अहिलेको उपज भनेको धार्मिक लडाइँ हो। यो लडाइँ कहिले थाहा हुन्छ, यो लडाइँ कसले लड्यो र किन भएछ भन्ने कुराहरू ती धर्मका अधर्मीहरूले र राजनीतिका ती अधर्मीहरूले कहिले थाहा पाउँछन् भने भक्तजनहरू, तपाईँ 100 जनाले सुन्दा काफी हुनेछ। यो धार्मिक लडाइँ अब एकाध वर्षमा सिद्धिँदैछ र यो हुन सक्छ गणतन्त्रको अन्त्य या सङ्घीयताको अन्त्य हुन सक्छ र धार्मिक गुरु र राज संस्था राजा ज्ञानेन्द्र सहित सेनाको रहबरमा धार्मिक गुरुको उपस्थितिमा त्यहाँ एउटा शान्ति अभियानको वार्ता हुनेछ। त्यो टुङ्गोमा नपुगुन्जेलसम्म धार्मिक युद्ध हुनेछ। त्यो बिचमा जति समय हुन सक्छ ती हाम्रा धर्मका विरोधीहरूले र ती राजनीतिक बैमानी ती अधर्मीहरूले हामीलाई जे पनि भन्न सक्छन्, हामीलाई जे पनि आरोप लगाउन सक्छन्, तर किञ्चित हामी हल्लिने छैनौँ। हामीलाई कहीँ लगेर पनि हामी हल्लिने छैनौँ। यो चाहिँ हाम्रो प्रण हो, आन्तरिक काम हो। र भक्तजनहरू, तपाईँहरूले के मार्मिक बुझ्नु होला भने मेरा दाई स्वयं उपस्थित हुनुहुन्छ, मेरा अङ्कल उपस्थित हुनुहुन्छ, मेरा आदरणीय कुलका दाई पुजारी उपस्थित हुनुहुन्छ, अनि मेरा भक्तहरू सञ्चारकर्मीहरू उपस्थित हुनुहुन्छ। यो गुरुले किन यसो भनिराखेको छ, किन यो सजिलो वक्तव्य दिँदैन, बाणी दिँदैन भन्ने हुन सक्छ। तर मेरो अझै केही वर्ष जबसम्म हिन्दूहरूले आफ्नो स्थायित्व प्राप्त गर्दैनन्, अधिकार प्राप्त गर्दैनन्, आफ्नो हरण भएका अधिकारहरू जबसम्म आउँदैन त्यतिखेरसम्म मेरो बोली खरो हुनेछ, त्यहाँ युद्ध हुनेछ। युद्धको अर्थ के बुझ्नु होला भने मैले तरवार लिएर जाने होइन, यो कुरा सत्य हो। कोही ध्यानी गुरुलाई सोध्नु होला, म पहिला आफ्नो धर्मका अधर्मीसँग बडो जोड तोड लडिराखेको छु, यसमा मसँग केही पनि छैन, म श्री भगवानलाई पुकार गर्छु। त्यो लडेका लडै छन्। मैले राज संस्थालाई पवित्र गर्नु छ र विश्व हिन्दूलाई पवित्र गर्नु छ र ओमकार परिवारलाई पवित्र गरेर बलवान बनाउनु छ र आफ्नो समाज, नेपाली समाजलाई सुसंस्कारित हिन्दूमय बनाउनु छ। यही मेरो उद्देश्य हो। त्यतिन्जेलसम्म मेरो बोली रुखो हुनेछ, मेरो बोली अहमता खालको हुनेछ होइन। म नौनी घिउभन्दा धेरै अहमता, धेरै नरमता छु। कोसँग? एकदमै दुःख पाएका पीडित अनुयायीहरूसँग र ती धर्मावलम्बीहरू जसले ईश्वरको माया ममताबाट टाढा भएका छन्, समाजको न्यायबाट टाढा भएका छन्, अदालतीय न्यायबाट टाढा भएका छन्, उहाँहरूसँग म धेरै नजिक छु। मैले भने बुद्धले भन्नुहुन्थ्यो रे कि बुद्ध शान्ति र शालीन स्वभावका थिए, बुद्ध शान्ति र शालीन स्वभावका थिए। उनी धनी व्यक्तिबाट टाढा रहन्थे र गरिब व्यक्तिसँग प्रीति सार्थे। यो कुरा मलाई थाहा छ। म अधर्मीको साथमा कहिले पनि हुन्न र अधर्मीको बाटो कहिले अनुसरण गर्ने छैन। जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन तबसम्म यहाँहरूले देख्नुहुनेछ मेरो काम धार्मिक लडाइँ हुनेछ। यो काम पुरा हुँदैछ। किन हुँदैछ भने दुई तिहाईको सरकार गर्लममा भयो, अब 165 को सरकार 6 महिना पछाडि थाहा पाउनुहुनेछ। म केही भन्न चाहन्न, किनभने मेरा काममा धेरै बाधा अर्चना आए। अब बाधा अर्चना आउनुभन्दा म केही धर्मको प्रचार गर्नेछु 6 महिना जति, अनि राजनीतिक विरुद्धमा केही कुराहरूको कठालो समाउनेछु।
अनि यहाँहरूलाई यो पनि थाहा होला, त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रले गुरु त्रिशक्ति सिद्ध बाबाले के के कार्य गर्नुभयो भनेर अभिलेख तपाईँहरूले राखिदिनु होला। त्रिशक्ति सिद्ध बाबाले विगत यो 2047 सालको संविधान पछाडिको संविधान घोषणा हुँदादेखि नै त्रिशक्ति सिद्ध बाबाले के भन्दैछ भने यो संविधानले नेपाली र हिन्दूहरूलाई पूर्ण अधिकार दिएको छैन, यो विदेशीबाट आएको आयातित संविधान हो, यो हामीले मान्नु हुँदैन। हामी मान्छौँ, देशको कानुन मान्छौँ, हामी यो बेइमानी संविधान मान्नेवाला छैनौँ, हामी यही भन्दैछौँ। र हामीले के पनि भन्न चाहन्छौँ भने यो धेरै बेर छैन यो जगमा हुन त के पनि भन्छन् भने कोही यो प्रतिगमन र अग्रगमन भन्ने गरिन्छ, तर ती व्यक्तिहरूलाई यो कुरा थाहा होस् कि त्रिशक्ति सिद्ध बाबा र यहाँका अनुयायीहरू र नेपालमा भएका माटोका एकदमै प्रेमीहरूले यो कुरा राम्रो जान्दछन्, उहाँहरू कहिले पनि अन्धोपनमा छैनन्। ती प्रतिगमन भन्नेहरूलाई यो पनि झस्का होस् कि हामीले उहाँहरूले सोचेको भन्दा 20 वर्ष पछिका हुने कुराहरू हामी आजै अन्दाज गर्छौँ अनि हामी चाहिँ अग्रगमन प्रतिगमन आदि आदिले अनि राजावादीले आदि आदिले हामी चिनिने हो र होइन। हामी ढुक्कसँग लाग्नुहोस्। हामी तपाईँहरू अहिले राजनीतिक व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू आफ्नो पाटोबाट राजनीति गर्दै जानुहोस्, तर यो दीर्घकालीन छैन। मलाई थाहा छ राम्रोसँग र मैले हरेक ठाउँमा भन्ने गरेको छु। अब मैले उद्घोष गर्न बाँकी के छ भने यो नयाँ संविधान घोषणा हुँदाखेरि यहाँहरूलाई अचम्म लाग्छ होला। मलाई भगवान्ले के भन्नुभएको थियो भने यो संविधान प्रभु नेपाली र हिन्दूहरूलाई साह्रै अन्याय भयो भन्दाखेरि यो संविधानको चिन्ता नगर, यो संविधान कस्तो हुनेछ भने भित्र लेखिएको अक्षर त परै जाओ छोड्दे, त्यसमा लेखेको कागजले नेपालमा भएका नेपाली बाटोका प्रेमी जनहरूले र विद्वान व्यक्तिहरूले यसलाई त्यो दिशा पुस्नु पनि हुँदैन, यो कागजले त्यति रद्दीमा जानेछ। यो किन गुरुले बोल्यो भन्दाखेरि त्यो पक्कै जानेछ, ढिलो होला। अहिले केही ढिलो हुँदाखेरि हामीलाई यसका उद्घोष, यसले बोलेका कुराहरू खै त कसरी हुन सके भन्ने यस्ता अभियन्ता पनि हुन सक्छन्। तर हामी किन्चित 5 वर्षको ठाउँमा 10 वर्ष होस् त्यो हामी तयार गर्छौँ, त्यो हामी भएरै छोड्छ। हामीलाई पूर्ण विश्वास छ, किनभने भगवान छन्, हामीलाई पूर्ण विश्वास छ, भक्तहरू छन्, हामीलाई पूर्ण विश्वास छ। त्यहाँ ईश्वर भएको ठाउँमा यो देश ईश्वरको देश हो, भगवान पशुपतिनाथको र सगरमाथाको देश हो। त्यसकारण हामी ढुक्कका साथ यो हामी तयारी छौँ, यो हामी विश्वास गर्न सक्छौँ र तपाईँहरू पनि यसरी लाग्नुहोला। यो संविधान बिल्कुल कसैले मास्दैछ भने त्रिशक्ति सिद्ध बाबाले यो संविधान क्यान्सल गर्दैछ, तपाईँहरूलाई दिएको सन्देश हो यो। र यो संघीयता कसैले डिसमिस गर्दैछ भने त्रिशक्ति सिद्ध बाबाले डिसमिस गर्दैछ, यो सन्देश तपाईँहरूलाई दिन चाहेको। र यो धार्मिक शुद्धिकरण र धार्मिक युद्ध, धार्मिक पवित्रता, धार्मिक युद्ध कसैले गर्दैछ भने यो त्रिशक्ति सिद्ध बाबाले गर्दैछ। यो आगामी केही वर्ष पछाडि कसैले यो संविधान मैले ल्याएँ, यो धार्मिक व्यवस्था मैले परिवर्तन गरेँ भने कोही धार्मिक अभियन्ता या कोही राजनीतिक अभियन्ताले भने मेरो लडाइँ बल्ल त्यहाँ हुनेछ। अहिले म सबैलाई भातृत्व भगिनीत्व कायम गर्नेछु, किनभने हामीलाई धर्म बचाउनु छ, धर्म रक्षा गर्नु छ, हामीमाथि भएका आक्रमण र प्रत्याक्रमणहरूसँग हामी लड्नु छ र हाम्रा भक्तहरूलाई, हाम्रा धर्मावलम्बीहरूलाई हामीले बचाउनु छ। जसरी विधर्मीहरूले हाम्रा समाजमा अनेकौं दृष्टान्तहरू, अनेकौं कुकृतिहरू र अनेकौं प्रलोभनहरू देखाएर हाम्रा धर्ममाथि जुन खालका चाहिँ गलत कार्यहरू गरिरहेका छन्, यसको उद्देश्य हो, यसको मूल कारण हो, यसको गल्तीका कारण हो हाम्रा धार्मिक अभियन्ताको, हाम्रा राजनीतिक अभियन्ताको। हाम्रा राजनीतिक अभियन्ता नेपाली नै हुन्, हिन्दू धर्मावलम्बी नै हुन्। हाम्रा धार्मिक अभियन्ता हिन्दू नै हुन्, नेपाली नै हुन्। तर उहाँहरूको सुझबुझको कारणले, उहाँहरूले केही पैसा खाएका कारणले र आफ्नो धर्म आफ्नो टोपीमाथि माथि फर्केर थुकेको कारणले अहिले उहाँहरूले देख्दै हुनुहुन्छ कस्तो कस्तो अवस्था भयो। जस्तो चाहिँ नि दुई तिहाई सरकार एकतिर छ, लड्नु पर्यो अर्कालाई त। जसले मैदानमा जनतासँग लड्यो ऊ पछारेको पछारै भयो, सुतेर बस्ने, अस्ति भर्खरसम्म चिम्लेर बस्ने उनलाई चाहिँ दुई हातमा लड्डु भयो। यो राजनीति अझै पनि विपक्षले बुझेका छैनन्। हामी यसको उद्देश्य हो राजनीति दस्तावेज चाहिँ आफ्नो थिएन, नेपालीपनमा थिएन, नेपाली हितमा थिएन। त्यसैले हामीले यो धार्मिक शुद्धिकरण आफ्नोपना ल्याएका छौँ। हामीले यो धार्मिक शुद्धिकरण नेपाली हिन्दूपना ल्याएका छौँ। हामीले यसैलाई टेकेर यो सङ्घीयता खारेज गर्नेछौँ, धर्मनिरपेक्षता खारेज गर्नेछौँ र हामीले हिन्दूमय सन्देश प्राप्त गर्नेछौँ। यसमा अन्यथा नलिकन तपाईँहरूले साथ दिनुहोला। र हामीले आगामी दिनमा के पनि गर्छौँ भने हाम्रो धार्मिक शुद्धिकरण अन्तर्गत हामीले 5 ठाउँमा चाहिँ त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्र स्थापना गर्न लागेका छौँ। यो प्रस्तावित पहिलो आध्यात्मिक केन्द्र भनेको म जन्मेको दोलखा जिल्ला बाबरे गाउँपालिका, हाल अहिले चाहिँ कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 लप्सेमा पर्छ। यो अभियानको लागि चाहिँ मेरा संस्थापक अध्यक्ष लगायत कोषाध्यक्ष, उपाध्यक्ष, सचिव र सबै सदस्यहरूले के गरिदिनु भए म आभारी हुन्थे भने म उपस्थित हुनु भएन, अब कोरोनाको डर नमान्नु होला, त्यो अभिनय नगर्नु होला, त्यो आश्रम बन्नको लागि कतै झुक्दिनु होला। तपाईँ झुक्नुहुन्न, यो देश तपाईँको पक्षमा झुक्नेछ। तपाईँ कतै गएर झुक्दिनु होला, केही उहाँहरूले सहयोग गरिदिनु भयो भने तपाईँ झुक्नुहुन्न, तपाईँ कमजोरी हुनुहुन्न, तपाईँको स्थान अझ बढ्नेछ, तपाईँको मान सम्मान अझ बढ्नेछ। यो देशका नेपालीहरू तपाईँमाथि झुक्नेछन्। म झुकी भन्ने कदापि नसोच्नुहोला। म तपाईँसँग झुक्न चाहन्छु, म त्रिशक्ति सिद्ध बाबाकै ठाउँमा रहनेछु। किनभने ईश्वरीय सन्देश कोही माथि झुकिन्छ भने, हाम्रो आध्यात्मिक केन्द्र बन्छ भने यहाँहरू सबै ठाउँमा गएर हात फैलाइदिनु होला, झुक्दिनु होला। तपाईँ झुक्नुहुन्न, तपाईँसँग संसार झुक्नेछ, तपाईँसँग धार्मिक गुरुहरू झुक्नेछन्, तपाईँसँग धार्मिक गुरुहरू लज्जित भएर तपाईँलाई सम्मान गर्न बाध्य हुनेछन्। किनभने त्यो स्थान भनेको आध्यात्मिक केन्द्रको एउटा विश्वभरिका ध्यानी गुरुहरू र धर्ममा एकदम लागि पर्ने अनुयायीहरू र दुखी पीडितहरूको एउटा केन्द्र बन्नेछ। त्यो केन्द्र बनिसकेपछि त्यो केन्द्र चाहिँ यहाँहरूसँग झुक्नेछ, लज्जित हुनेछ। जस्तै मानव अध्यक्ष किरण पाण्डेको उपस्थितिले हामीले यो आज यो तयार गर्न सक्यौँ भनेर त्यो केन्द्र तपाईँसँग झुक्नेछ, तपाईँ कोहीसँग झुक्नुपर्ने छैन। यो सन्देश हाम्रो समितिका सबै सदस्यहरूलाई डरो बन्नको लागि म आग्रह गर्न चाहन्छु। किनभने कोरोनासँग अब नडराउनुहोस्। कोरोना केही पनि होइन, कोरोना थियो, हिजो थियो, त्यो भूतले अब तपाईँ हामीलाई खानु भएन। हामीले मास्क लगाएर उगममा हामी फोहोर मैलाको लागि हामी मास्क लगाउन सक्छौँ। कोरोनासँग त्यति डर्नु पर्दैन, किनभने हामी भगवान्सँग छौँ, हामी ईश्वरसँग विश्वास गर्छौँ, होइन हामी डाक्टरसँग विश्वास गर्छौँ, यो कुरा होइन। तर त्यसरी हामी लज्जित हुनु पर्दैन। भगवान पशुपतिनाथको र नवदुर्गाको आशीर्वाद प्राप्त होस् भन्दै कार्यक्रम सुरु गर्दै यहाँहरूको सम्पूर्ण परिवारलाई 2078 सालको विजयादशमीको, दीपावलीको, छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको जिन्दगी सुखमय पूर्वक अगाडि बढोस्, तपाईँहरूको जिन्दगीको यात्रा अत्यन्तै आनन्दित रहोस्। जहाँ ईश्वर छन् त्यहाँ हामी छौँ, जहाँ हामी छौँ त्यहाँ ईश्वर छन्। अनि भक्तजनहरू, मैले विशेष त धेरै अगाडिदेखि यो धर्मको बारेमा बोल्दै जाँदाखेरि राजनीतिक सङ्घर्ष गर्थेँ र धार्मिक सङ्घर्ष गर्थेँ, यो शुद्धिकरणको बाटो थियो। अहिले म राजनीतिक केही पनि बोल्न चाहन्न, अझै 2-4 महिना म खालि धर्मको बारेमा बोल्न गइरहेको छु। र आजको यो कार्यक्रम पनि हामीले विशेष त यो दसैँको शुभकामना आदान प्रदान र यो मैले मेरो जीवनी किताब किन लेखेँ अनि मेरो जीवन कस्तो रहेछ र यी मैले पनि अनुभूति गर्ने र गरेका कुराहरू उतार्ने र आध्यात्मिक गुरु बन्दा या धर्मको मार्गमा लाग्दा कस्ता कठिनाइहरू आउने रहेछन् र हाम्रा त्रिशक्ति सिद्ध बाबा भनेर भन्नुहुन्थ्यो, उहाँले कस्तो उल्झन प्राप्त गर्दै भागवत प्राप्त गर्नुभएको रहेछ र ईश्वरीय शक्तिको अनुभूति गर्नुभएको रहेछ भन्ने कुराहरू यहाँहरूलाई स्वत अनुभूति होस् र घर घरमा लगेर तपाईँहरूले किस्ता आफ्नो पुस्तक चाहिँ पल्टाएर हेरेपछि त्रिशक्ति सिद्ध बाबाको जीवनी पढेपछि ईश्वरसँग नजिक कसरी हुन सकिन्छ र नजिक चाहिँ हामी सबै हुन सक्ने रहेछौँ भन्ने कुराहरूको सन्दर्भ चाहिँ यसमा दिएको छु मैले। अनि यो चाहिँ अहिले हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले धेरै समस्या पार गर्दै आयौँ। किताब लेखन कार्य अनि त्यसलाई करेक्सन गर्नुपर्ने रहेछ, अनि त्यसलाई चाहिँ टाइपिङ गर्नुपर्ने रहेछ, अनि प्रोग्राम जुटाउनको लागि धेरै कठिनाइहरू भए। त्यसमा हामीले यो काम गर्दै जाँदाखेरि हाम्रो संस्थाका सम्पूर्ण संस्थापक सदस्यहरू, अध्यक्ष लगायत कोषाध्यक्ष, सचिव, उहाँहरूको उपाध्यक्ष, उहाँहरूको सल्लाहकारको एकदमै सहयोगको अनुभूति मलाई भएको छ। उहाँहरूको सहयोगको लागि म हृदयदेखि नै भगवान पशुपतिनाथसँग र भवानी दुर्गासँग आशीर्वाद दिनको लागि चरणमा पर्न चाहन्छु र सम्पूर्ण उपस्थित भक्तहरूलाई तपाईँहरूलाई यो पनि लाग्न सक्छ, त्रिशक्ति सिद्ध बाबाले धार्मिक शुद्धताको लागि शुद्धिकरण गर्छु भन्नुहुन्छ, यसको उपाय के रहेछ, कसरी रहेछ भन्ने कुराहरू मैले पटक पटक बोल्नु पर्दैन, यो अब किताबले बोल्नेछ र तपाईहरुको चेतना पनि एकदमै जाग्नेछ भन्ने मलाई लागेको छ। र हामीले यो छोटो समयमा हामीले यो धर्मावलम्बीहरू हाम्रा अनुयायीहरूसँग प्रिय सत्सङ्ग, जम्का भेट, स्पर्श, दुःख आदान प्रदान, दुःख सुख आदान प्रदान गर्नको लागि हामीले जम्का भेट गरेका हौँ। यो छोटो समय अहिले दशैंको बेला भएको कारणले गर्दाखेरि कतिपय हाम्रा अनुयायीहरू, हाम्रा विद्वत व्यक्तिहरू यहाँ उपस्थित हुन सक्नु भएन दशैंको कारणले गर्दा। हामीले जति उपस्थित भएका छौँ यसलाई मार्मिक ढङ्गले चेतना जगाउनको लागि हामीले प्रस्तुत गरेका छौँ। यसैलाई उत्सवको रूपमा मान्नुहोला र यसैलाई आगामी वर्षको नयाँ बडा दशैं र दीपावलीको कार्यक्रम प्राप्त नहुन्जेलसम्मको लागि हामीले भगवानसँग प्राप्त गर्ने अनुभूति र गुरुसँग प्राप्त गर्ने अनुभूतिको आधार मानिदिनु होला। अनि हामीले सूचना दिनै पर्ने हुन्छ। सूचनाको लागि हदसम्म मलाई साथ दिनुहुने, 2-3 वर्षदेखि साथ दिनुहुने प्रकाश चन्द्र दाहाललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो आध्यात्मिक केन्द्रको र मेरा हरेक विषयहरू प्रत्येक महिना प्रकाशित गरिदिनु भयो। मेरा भक्तजनहरूमा, जनमानसमा देशभरि फैलाउने कार्य गरिदिनु भयो। उहाँको यो कार्यको लागि म फेरि पनि कृतज्ञता छु। अनि आज मैले हाम्रा यस्तै सञ्चारकर्मी रमेश बुढासैनी उहाँलाई पनि बोलाएको छु। उहाँले पनि यो कार्य गर्नुहुन्छ भन्ने कुरो मलाई विश्वास छ र उहाँलाई आशीर्वाद दिन चाहन्छु। अनि हाम्रो उद्धव मिश्र, उहाँले हरेक कुराहरूमा यो संसारको विषयमा र बोल्ने कुराहरूमा उहाँले धेरै नै कुराहरू मलाई सम्झाउनु भयो। तर पछि भन्नुहुन्छ गुरुलाई हामीले के सम्झाउने, उहाँको सल्लाहलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हामीले यो कार्यक्रमको लागि हिमानी शाहलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँको यो दशैंको कार्यक्रमको कारणले गर्दाखेरि उपस्थित हुन पाउनु भएन। त्यसको लागि हामीले हिमानी ट्रस्टको सचिवको हातसम्म हामीले पत्रचार गर्यौँ। त्यसको लागि राम्रो भूमिका खेल्नुभएका हाम्रा रामकृष्ण नेउपाने, उहाँको पनि आध्यात्मिक केन्द्रको लागि राम्रो भूमिका छ। यहाँको जीवनको प्रगतिको लागि म नवदुर्गा मातासँग चाहिँ अहिलेदेखि नै सुरु होस् भन्नको लागि चरणमा परेँ। अनि हामीसँग पछि जोड्नु भएको छ, जोडिनु भएको छ गोपाल खड्का। उहाँ चाहिँ आफ्नो व्यवसायबाट विश्राम लिएर बस्नुभएको र अहिले आध्यात्मिक मार्गमा लाग्छु भन्नुहुन्छ र समाजमा केही गर्छु भन्नुहुन्छ र देशले खोज्यो भने म केही गर्न चाहन्छु भन्नुहुन्छ उहाँ अझै पनि, र मलाई केही त आवाज चाहियो, सङ्गठन चाहियो भनेर हामीसँग जोडिनु भएको छ। त्यसैले उहाँको यो सुरुवाती कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु गोपाल खड्काज्यूलाई। अनि त्यसै गरी हामी ईश्वरका सन्तति हौँ, हामी माता पिताका सन्तति हौँ। हामीले जगतलाई सम्झिँदा भगवान शिवलाई सम्झिन्छौँ भने हाम्रो कुलको स्वामी कसलाई सम्झिन्छौँ? कुलको मालिक, हाम्रो वंशको मालिक भनेर कुललाई सम्झिन्छौँ। त्यसै कारणले मैले आज खुसीका साथ हाम्रा कुलका पुजारी, कुलका ध्यानी, हाम्रा दाई, सम्माननीय दाई, आदरणीय दाई जगन्नाथ पाण्डे, उहाँलाई एकचोटि उठेर देखाइदिनु होला। उहाँ चाहिँ मेरो कुलको पुजारी हुनुहुन्छ। हामीले हरेक धर्ममा शुद्धिकरण गर्दाखेरि आफ्नो कुललाई पवित्र राख्नुपर्छ। त्यसको लागि उहाँसँग म टाढा हुँदाखेरि पनि मैले मेरो कुलको र जगन्नाथ पाण्डे र हरिदाई पाण्डेको अङ्गलाई या उहाँहरूको मार्गलाई म पवित्र पार्ने कार्य गर्थे। उहाँहरूलाई आज अनुभूति भइरहेको छ। त्यसैले उहाँलाई पनि हृदयदेखि नै आज उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि उपस्थित सबै भक्तहरू, तपाईहरूले जति पनि आउनुभएको छ, कतिपय आउन भ्याउनु भएन होला, म मान्छु यो कुराहरूलाई। आउनुभएको छ, तपाईँ मसँग लिनु हुनुभएको छ, ईश्वरसँग लिनु हुनुभएको छ। आउनुभएको छैन उहाँहरूको पनि जिन्दगी दशैं एकदम मङ्गलमय होस्। फेरि पनि आउनुहोला, अर्को कार्यक्रममा आउनुहोला। उहाँहरूलाई हामीले अन्यथा सोच्नु हुँदैन, उहाँहरूले भ्याउनु भएन, तर हामीले यसलाई उत्सवको रूपमा लिनुपर्छ। किनभने हामी ईश्वरसँग हरेक काम गर्दा झुक्छौँ, हामी गुरुसँग झुक्छौँ, कारण सुसंस्कारको हो, उदाहरण सुसंस्कारको हो। तपाईहरूले जति पनि हुनुहुन्छ आज उपस्थित हुनुभएको छ, के गरिदिनु होला भने हाम्रो किताब धेरैले पढ्दैन, प्राप्त भएका व्यक्तिहरूले, सज्जन वृन्दहरूले, भक्तहरूले पढिदिनु होला। त्यो सुरुदेखि अन्त्यसम्म पढिदिनु होला, त्यसमा कमेन्ट गरिदिनु होला। त्यसमा के लेखिएको छ भने मेरो आफ्नो आफ्नो अनुभवमा चाहिँ यो लेख्ने आज यहाँ उपस्थित हुनुहुन्न, यो लेखक चाहिँ डाक्टर अर्जुन प्रसाद सिग्देल हुनुहुन्छ। उहाँलाई यहाँ नहुँदा पनि हृदयदेखि नै उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँको परिवारको सुख शान्ति र समृद्धिको लागि म भगवान पशुपतिनाथसँग र माता दुर्गासँग प्रार्थना गरिदिन्छु। र उहाँ एकदमै सरल मिजाजको हुनुहुन्छ, शान्त मिजाजको हुनुहुन्छ, बौद्धिक क्षमताको त धनी नै हो उहाँ। त्यसैले उहाँको मिहिनेतका बावजुद मैले यो किताब प्रस्तुत गर्न सकेँ। अनि एउटा कुरा मैले के बुझेँ भने मैले राजनीति गर्नु हुँदैन, म निस्वार्थ बस्नुपर्छ। अनि हामीले चाहिँ के यो किताब छापेपछि के पायौँ भने यो किताब छाप्नुभन्दा अगाडि त म सङ्घर्षमै थिएँ। यो किताब छाप्नु अगाडि एउटा साधारण सानो उदाहरण दिन चाहन्छु, हामीले कसरी काम गर्नुपर्ने रहेछ भनेर। यो किताब करेक्सन गर्ने बेलामा हामी समितिहरू बस्यौँ अनि करेक्सन गर्नुपर्ने हुने रहेछ, यो त गाह्रो हुने रहेछ। अनि हाम्रो आदरणीय अङ्कल संस्थापक अध्यक्ष किरण पाण्डे अनि सल्लाहकार विष्णुबन्धु अर्याल अनि म अन्य मेरा दाई पूर्ण पाण्डे अनि कृष्ण प्रसाद नेउपाने लगायत बस्नुभयो। र यसलाई करेक्सन गर्दाखेरि यसलाई चाहिँ धेरै दिन लाग्छ, निकै करेक्सन गर्नुपर्छ, अलिकति समय लाग्छ। उहाँहरूको उद्देश्य थियो निकै क्लियर गर्ने, यो कुरो म मान्दछु। तर मैले यो दसैँ अगाडि नै यसको विमोचन गर्नुपर्छ, किनभने दसैँ अगाडि गर्ने विमोचन भनेको यसको औचित्य मैले भन्नुभन्दा भगवानले तपाईँहरूको हृदयमा छोइदिउन्, मैले यो चाहन्छु। र एउटा धार्मिक गुरुले, ध्यानी गुरुले इच्छाएका कुराहरू प्राप्त हुनलाई कुनैले बाधा अर्चन गर्दैन। हाम्रो उद्देश्य हामीलाई धनाढ्य चाहिएको होइन, हामीलाई राजा महाराजको दर्शन चाहिएको होइन, हामी त तल्लो लेभलमा बसेर गरिबको दुःखसँग हामी साट्न चाहन्छौँ, गरिबको मनसँग हामी खेल्न चाहन्छौँ, धनीको धुर्तैपनादेखि र ती व्यभिचारीका धुर्तैपनादेखि हामी टाढा रहन चाहन्छौँ र तिनीहरूलाई हामी सुझाव दिन चाहन्छौँ र विधर्मीदेखि हामी सतर्क रहन चाहन्छौँ र हाम्रा आफ्ना स्वधर्मीसँग हामी प्रेममा बस्न चाहन्छौँ। भगवानको प्रेम र स्वधर्मीसँग र धार्मिक अनुयायीहरूसँग हामी एकदम नजिकको भावनामा साटिएका हुन्छौँ। हाम्रो जिन्दगी नै यही नै हो, यो हाम्रो जिन्दगी। अब यो किताबले तपाईँहरूलाई के गर्न चाहन्छ भने हामी विश्वका ओमकार परिवारहरू मात्रै नभनेर ईश्वरसँग विश्वास गर्ने आस्तिक व्यक्तिहरूले के गर्नु आवश्यक हुन्छ भने आफ्नो कुल परम्परा वंशमा रहेर हामीले पवित्र गर्नुपर्छ, व्यक्तित्व पवित्र गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। हाम्रो उद्देश्य नै धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान हो। यो शुद्धिकरण अभियानले हामीलाई के गराउँछ भने हाम्रो व्यक्तित्व सुधार भयो भने, हाम्रो कुल संस्कार सुधार भयो भने हामी कहीँ जानु पर्दैन, हामी त्यसै अघि बढ्न सक्छौँ। हामीसँग ईश्वर छन्, हामीसँग दुखी गरिबहरू छन्, हामीसँग समाजमा त्यस्ता धेरै प्रकारका धेरै अभियानहरू छन्, धेरै अभियन्ताहरू छन्। हामी उहाँसँग सहकार्य गर्न सक्छौँ र हाम्रो धर्मलाई अघि बढाउन सक्छौँ, हाम्रो सङ्गठनलाई अगाडि बढाउन सक्छौँ र हामी अघि बढ्न सक्छौँ र मजबुत पार्न सक्छौँ। र यहाँ अहिले मैले अलिकति थोरै के सन्देश दिन चाहन्छु भने यो किताबको उद्देश्य सँगसँगै यदि भागवत प्राप्त गर्नु छ भने, गुरु चरणमा जानु छ भने सजिलो छैन। यहाँ पवित्रताको धेरै कुराहरू छन्। अनि यो पवित्रताको कुरा सँगसँगै हामीले के गर्नुपर्छ भने आदरणीय भक्तहरू, अग्रज अभियन्ताहरू, हाम्रो देशमा यतिखेर धार्मिक शुद्धिकरण र धार्मिक युद्ध लडाइँ भइराखेको छ, जसको कारण गति हामीले राजनीतिमा विक्षिप्त अवस्था भेटाएका छौँ।
अनि त्यस पछाडि हामी विदेशीसँगबाट केही पैसा ऋण लिएर अथवा मागेर खाएर हामी भिक्षुको रूपमा यस्तो कर्मठ बहादुर नेपाली थियौँ। अहिले हामी भिक्षुको रूपमा पुगिरहेका छौँ, मागी खाने भएका छौँ। हाम्रो देशमा कल कारखाना काहीँ केही पनि छैन, उद्योग धन्दाहरू केही पनि छैनन्। हामी जे जति चलाउँछौँ विदेशी, एउटा यो मात्रै हाम्रो यो टेबलमा राख्ने कोठ मात्रै नेपालमा बनाएर चलाउन पाएको भएदेखि हाम्रो कमसेकम 1% त इज्जत रहने थियो होला।
यो पनि कपडा नि विदेशी नै छ, यो कागज विदेशी नै छ, सारा मसी विदेशी नै छ। नेपालमा केही पनि नबन्ने भएको हुनाले हामी यस्ता मगन्ते बनेका छौँ। यो कुराको चिरफारा गर्न आम नेपालीहरू लाग्नुपर्छ। त्यसमा उद्योग स्थापना गर्नुपर्छ, आफ्नो गुमेको धर्म स्थापना गर्नुपर्छ, नैतिकवान बन्नुपर्छ। यो शिक्षा आफूले पनि ग्रहण गर्नुपर्छ, अरूलाई पनि ग्रहण गराउनुपर्छ। र यही मैले यति भन्दै मेरो शुभकामनाका दुई शब्द।